नमस्ते यहाँहरू सबैलाई। आज पनि कोरियन भाषा अध्ययनको क्रममा हाम्रो च्याप्टर 27 च्याप्टरको मुनवावा छङ्बो सल्म्यङ है त, मुनवावा छङ्बो सल्म्यङ लिएर आएको छु। टपिक छ हाङ्गुकी थुक्पेलहान नाल, कोरियाका विशेष दिनहरू भनेर। कोरियाका विशेष दिनहरू के हुन्, कस्ता छन् अनि यसलाई कसरी व्याख्या गरिएको छ, यो बुकमा लेखिएको वर्णन गरिएको छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। सुरु गर्छु फर्स्ट प्याराग्राफबाट जाउँ हामी। खुक्यङइरुन राष्ट्रिय दिवसहरू भनेको यसको अर्थ, खुक्यङइलको अर्थ राष्ट्रिय दिवसहरू चाहिँ नारायस छङ्गान देशले तोकेको, देशबाट नै निर्धारण गरिएको, निश्चित गरिएको। थुक्पेलान नालो विशेष दिनको रूपमा यक्साचकुरो ऐतिहासिक रूपमा यसले चाहिँ तुत खिपुन भनेको गहिरो अर्थ, तुत भनेको अर्थ र खिप्ता भनेको गहिरो, गहिरो अर्थ भएको नारुल दिनलाई खिन्यम हागना स्मरण गर्ने अथवा ख्यङचु कानुन भनेको मनाउने, सेलिब्रेट गर्ने एउटा नारीमिदा दिन हो। राष्ट्रिय दिवसहरू भनेको चाहिँ व्यक्तिले होइन कि देशले नै तोकेको विशेष दिनको रूपमा, अनि त्यत्तिकै तोकेको होइन कि ऐतिहासिक रूपमा गहिरो अर्थ राख्ने दिनहरूलाई स्मरण गर्ने अनि त्यसलाई मनाउने एउटा दिन हो भनेर भनेको छ। इरहान यस्ता खालका खुक्यङइरेनुन राष्ट्रिय अथवा राष्ट्रिय दिनहरूमा चाहिँ उरीनारावी हाम्रो देशको लागि अथवा कोरियाको लागि, थोङ्निबुल उये स्वतन्त्रताको लागि, स्वतन्त्रता थोङ्निप भन्ने शब्द छ, यसलाई थोक्रिप होइन थोङ्निप भनेर भन्नुहोला। स्वतन्त्रताको लागि, फ्रिडमको लागि, मान्छेरुन फुरुन भनेको हुटिङ गरेको अथवा आन्दोलन गर्नको लागि जय जयकार गरेको, हुटिङ गरेको दिन जुन सामिलजल अथवा सामिलजल, यसलाई हामी 3 महिनाको 1 तारिकको दिन भएको भएर सामिलजल भन्छौँ। के छ भने नि भाइ बहिनीहरू, यहाँ आएर म तपाईँहरूलाई अलिकति थोरै यसको लागि ब्याकग्राउन्ड बताउँछु। कोरिया चाहिँ 1919 अथवा 1919मा चाहिँ यो पहिलादेखि नै जापानको उपनिवेशमा थियो र 1919मा आएर 1919मा आएर चाहिँ कोरियन नागरिकहरूले अब यो देश चाहिँ हाम्रो आफ्नो अधीनमा ल्याउनुपर्छ, अब आन्दोलन गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ भनेर आन्दोलन सुरुवात गरेको दिन हो यो। खास यो स्वतन्त्र भएकै दिन चाहिँ होइन। त्यो दिनदेखि 1919को 3 महिनाको 1 तारिकदेखि चाहिँ त्यो जापान विरोधी आन्दोलन चाहिँ सुरु भएको थियो। त्यसलाई चाहिँ सामिल जलको रूपमा उनीहरूले मनाउने गर्छन् र यसलाई हामी सामिल जल भनेर भन्छौँ भने यो विद्रोह जुन छ यो एउटा शान्तिपूर्ण आन्दोलन हुन त पछि गएर विद्रोह भयो, धेरै मान्छेहरूले ज्यान पनि गुमाए। र 1945 1945मा आएर चाहिँ कोरिया चाहिँ जापानको उपनिवेशबाट मुक्त भएको हो क्या। 1945मा यो 26 वर्ष यो आन्दोलन, यो विद्रोह चलेको थियो र त्यो विद्रोह सुरु भएको दिनलाई चाहिँ सामिलजल भनेर भनिन्छ कोरियन भाषामा। ल, त्यस पछाडि इल्बोने सिङमिन छेबेरो पुथ, इल्बोन भनेको जापानको, सिङमिन छेबे भनेको उपनिवेश, उपनिवेशताबाट हेबाङथेन स्वतन्त्र भएको गसुल कुरालाई किन्यमानुन स्मरण गर्ने ख्वाङबोकचल, यो चाहिँ स्वतन्त्रता दिवस हो क्या। 1945को 8 महिनाको 15 तारिकको दिनमा आएर चाहिँ जापानको उपनिवेशबाट मुक्त भएको दिन हो र यसलाई चाहिँ ख्वाङबोकचल भनेर भन्छ। यी दुईटामा थोरै समानता भए तापनि यी दुईटा दिनहरू फरक हुन्। उपनिवेशताबाट मुक्ति पाउनको लागि आन्दोलन सुरु गरेको दिनलाई चाहिँ सामिलजल भनेर भनिन्छ भने त्यो औपनिवेशिक शासनबाट मुक्त भएको दिनलाई चाहिँ हामी ख्वाङबोकचल अथवा स्वतन्त्रता दिवस भनेर भन्छौँ। त्यस्तै गरी अर्को शब्द यहाँनिर छ हानमिनजोकी भनेको छ। हानमिनजोक भनेको कोरियाली नागरिकहरूको छत कुकाइन पहिलो राज्य भएको, खोजोसनवे जोसनहरूको अथवा कोरियामा सबैभन्दा पहिला छोसनहरूले यो देश बनाएको भनेर हाम्रो मल्लहरूले भने जस्तो खोजोसनहरूले चाहिँ खेगुकुल देशलाई स्थापना गरेको कुरा ख्यङचु कानुन मनाउने खेछन्जल भनेको स्थापना दिवस, यानि कि यो हानमिनजोक भनेको कोरियाली नागरिकहरूको पहिलो राज्य, पहिलोचोटि जुन राज्य स्थापना भएको दिन, जसलाई चाहिँ हामी मनाउने जुन खेछन्जल के भन्छ, खेछन्जल, र यो 10 महिनाको 3 तारिकको दिन पर्छ। खुरीको अनि।
सेजोङ थेवाङी सेजोङ भन्ने महाराजाले राजाले हाङ्गुरुल कोरियन लिपिलाई छाङछे हासिन बनाउनु भएको गसुल कुरालाई खिन्यमानुन स्मरण गर्ने, सम्झना गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस अथवा वर्णमाला दिवस जसलाई 10 महिनाको 9 तारिकको दिन मनाइन्छ, थुङ्गी आदि इत्यादि चाहिँ हेदाङ हाम्निदा भनेको यो अन्तर्गत पर्छ। के अन्तर्गत? यो माथिको जुन सुरुको छ खुक्यङ इल अथवा सार्वजनिक दिनहरू, राष्ट्रिय दिवसहरूमा है त, राष्ट्रिय दिवसहरूमा चाहिँ यो कुराहरू पर्छ। खुक्याङइरुन राष्ट्रिय दिवसहरू चाहिँ फप्चङ खोङयु इल्लो, फप्चङ भनेको कानुनी र खोङयुइल भनेको सार्वजनिक बिदा, कानुनी सार्वजनिक बिदाको रूपमा छेजङ थेसुम्य छिजङ थेदा भनेको तोकिनु, तोकिएको छ, निर्धारण गरिएको छ र खाक्चोङ विभिन्न धेरै खिन्यनसिक्वा स्मरणका कार्यक्रमहरू, सेरेमनीहरू र ख्यङचुक हेङसा भनेको मनाउने कार्यक्रमहरू पनि यल्लिमनिदा गरिन्छ अथवा खोलिन्छ अथवा ती कार्यक्रमहरू पनि गरिन्छ। खाजङेसनुन घर परिवारहरूमा चाहिँ खिप्पुमुल खुसियालीलाई 함께하기 위하여 सँगै मनाउनका लागि, सँगै खुसियाली व्यक्त गर्नका निमित्त खुक्किरुल राष्ट्रिय झन्डालाई चाहिँ खेयाङ हाम्निदाको अर्थ फहराउने गरिन्छ भनेर यसरी पहिलो प्याराग्राफमा दिएको छ। यहाँहरूलाई फेरि पनि भनौँ, तपाईँहरूले सर्टकटमा कसरी पढ्नु भने खुक्याङइल भनेर पढ्नु, यो भनेको राष्ट्रिय दिवसहरू हो। राष्ट्रिय दिवसहरू भनेको हामीले तोकेको, नागरिकले तोकेको होइन कि राज्यले तोकेको, नारायस छङ्गान देशले तोकेको। के के पर्छन् यसमा भन्दा सामिलजल पर्छ। के पर्छ? सामिलजल। र तपाईँहरूले बुझ्नु होला, नेपालीमै बुझिराख्नु। सामिलजल भनेको जापानको उपनिवेशताबाट मुक्ति पाउन आन्दोलन सुरु गरेको दिन। त्यस्तै गरी अर्को ख्वाङबोकचल, ख्वाङबोकचल भनेको जापानको उपनिवेशताबाट मुक्त भएको दिन। त्यस्तै अर्को खेछन्जल भन्ने छ, हेर्नुहोस् त। खेछन्जल भनेको चाहिँ कोरिया जुन राज्य, पहिला त अरू अरू नै थियो होला, कोरियन राज्य, कोरियन नागरिकहरूको आफ्नो राज्य स्थापना गरेको दिन। र अर्को चाहिँ हाङ्गुलनाल भनेको राजा सेजोङले, पहिला त यिनीहरूले चाइनिज भाषा नै प्रयोग गर्थे, बहुत गाह्रो भयो, धेरै गाह्रो भयो भनेर सेजोङ थेवाङले चाहिँ हाङ्गुल यो कोरियन लिपिको बनाउनु भएको हो र त्यो स्मरण गर्नको लागि चाहिँ हाङ्गुलनाल अथवा कोरियन वर्णमाला दिवस चाहिँ यी खुक्याङइल अन्तर्गत हेदाङ हाम्निदा पर्ने गर्छन्। र यो खुक्याङइलहरूलाई चाहिँ हेर्नुहोस् त, फप्चङ खोङयुइल भनेको कानुनी सार्वजनिक बिदाको रूपमा तोकिएको भएर विभिन्न कार्यक्रमहरू गरिन्छ भनेर दिएको छ। र खाजङ भनेको चाहिँ परिवार, हरेक घर घरले चाहिँ खुसियाली व्यक्त गर्न, मनाउन, सँगै मनाउनको लागि चाहिँ कुकिरुल राष्ट्रिय झन्डा खेयाङ हाम्निदा फहराउने गर्छन् भनेर पहिलो प्याराग्राफमा यसरी दिएको छ। दोस्रो प्याराग्राफमा जाउँ। अरू यहाँ हेर्नुहोस् त, हानफेनुरो अर्कोतर्फ खेइने इल्सेङ भनेको छ आफ्नो जीवन, खेइन भनेको आफू पर्सनल, इल्सेङ भनेको लाइफ, आफ्नो जीवन, छुङ मध्येको छुक्काहागना बधाई दिने अथवा एदोहानुन भनेको समवेदना, शोक मनाउने, छुक्काहादा बधाई दिनु, एदोहादा शोक व्यक्त गर्नु, बधाई दिने अनि शोक व्यक्त गर्ने थुप्पेलान नाल्दो विशेष दिनहरू पनि यसुम्निदा हुन्छन्। यो चाहिँ अब राष्ट्रिय चाहिँ होइन, देशले तोकेको चाहिँ होइन, यो व्यक्तिहरूको पर्सनल भन्छ। सबैभन्दा पहिला त थोरुन थोल चाहिँ यानि कि थोल भनेको बच्चाको पहिलो जन्मदिन, आगिगा थेअनान्जी बच्चा जन्मिएको इल्न्यानी थेनुन 1 वर्ष भएको नाल्लो दिनको रूपमा खाजोक्वा छिन्जिदुरी भनेको छ। परिवार र छिन्जिदुल भनेको आफ्ना इष्टमित्रहरू, परिवार अनि इष्टमित्रहरू मोय भेला भएर आगिवी त्यो बच्चाको हान्साल सेङ्गिल 1 वर्षको जन्मदिन अथवा पहिलो जन्मदिन छुकाहागो मनाउने, बधाई दिने अनि खङ्गाङहागे भनेको स्वस्थ गरी हेल्दी भएर छाराल गसुल हुर्कियोस् है बढोस् है, छारादा भनेको हुर्किनु बढ्नु, छाराल गसुल हुर्किने कुरा चाहिँ बढ्ने कुरा, यमन हानुन भनेको व्यक्त गर्ने अथवा कामना गर्ने, यमन हादा भनेको के गर्नु, कामना गर्नु अथवा फारादा कामना गर्ने, थोलजान छिरुल हाम्निदा भनेको पहिलो जन्मदिनको पार्टी गर्ने गर्छन्। र मान्छेको व्यक्तिगत जीवनमध्येको फर्स्ट चाहिँ के भन्यो भन्दा बच्चा जन्मिएको 1 साल भएपछि थोलजान्छी गर्छन्। परिवार इष्टमित्रहरू भेला भएर बच्चालाई छुक्काहादा बधाई दिने अनि खङ्गाङागे छारादा स्वस्थ गरी हुर्कियोस् है भन्ने कुरा चाहिँ यमनादा कामना गर्ने गर्छन्।
결혼도 विवाह पनि 중요한 일생 외래로 भनेको छ, महत्त्वपूर्ण व्यक्तिगत जीवनको संस्कारको रूपमा। 예전에는 पहिला पहिला चाहिँ उहिले उहिले चाहिँ 전통 방식의 परम्परागत शैलीको होल्ले भनेको विवाह मानाचिमान धेरै गरे तापनि, धेरै भए तापनि 요즘에는 आजभोलि चाहिँ 대부분 अधिकांश 현대적인 आधुनिक शैलीकै 결혼식을 विवाह कार्यक्रम चाहिँ हामीले गर्ने गर्छन्। पहिला चाहिँ ट्रेडिसनल टाइपले गर्थे, परम्परागत तरिकाले गर्थे भने अहिले चाहिँ आधुनिक शैलीले जस्तै वेडिङ ड्रेसहरू लगाएर त्यसरी गर्ने गर्छन्। हाजिमान भए तापनि 결혼식 후에 विवाह कार्यक्रमपछि 신랑 부모님과 दुलहाको बुबा आमा र 친척 दुल्के नातेदारहरूलाई 인사 드리는 अभिवादन टक्र्याउने, अभिवादन गर्ने 폐백과 같은 폐백 जस्ता, याद गर्नुहोला यहाँनिर एउटा शब्द छ, यो 결혼 भन्ने बित्तिकै तपाईँहरूको दिमागमा यो शब्द अनिवार्य आउनुपर्छ, फेबेक। फेबेक भनेको चाहिँ कस्तो हो भने भाइ बहिनीहरू, विवाह कार्यक्रम सकिएपछि दुलाहा र दुलही दुलाहाको घरमा गएर त्यसपछि हानबोक लगाएर, अरू बेला विवाहमा वेडिङ ड्रेस लगाए पनि त्यो बेला चाहिँ हानबोक लगाएर अनि दुलाहाको बुबा आमा र नातेदारहरूलाई ढोग्ने चलन छ र त्यो ढोगलाई चाहिँ त्यो छल अथवा त्यो ढोगलाई चाहिँ हामी फेबेक भनेर भन्छौँ। यहाँनिर त्यही दिएको छ, फेबेक वा काथुन फेबेक जस्ता छन्थोङ छकिन परम्परागत फुङसुबी भनेको छ रीतिरिवाजहरू चाहिँ यजनी अझै पनि स्टिल नामाइ सुनिँदा बाँकी नै छन्, अझै पनि उनीहरू गर्ने गर्छन् भनेर दिएको छ। दोस्रो प्याराग्राफमा चाहिँ यहाँनिर मुख्य कुरा चाहिँ के भनेर बुझ्नुपर्छ यहाँहरूले भने केही नै इल्सेङ अथवा व्यक्तिगत जीवनमा बधाई दिने अथवा समवेदना व्यक्त गर्ने दिनहरू, त्यसमध्येमा दुईटा कुरा गरेँ यहाँ। एउटा त थोल यानि कि पहिलो जन्मदिन, बच्चा जन्मिएको एक वर्ष भएपछि गजबले मनाउने एउटा संस्कार छ, त्यसलाई थोल भनिन्छ भने अर्को चाहिँ ख्यरोन। ख्यरोन भन्ने बित्तिकै यहाँहरूले के बुझ्नु पर्यो विवाह भन्ने बित्तिकै भन्दा फेबेक भन्ने शब्द चाहिँ खुब याद गर्नु पर्यो है त। अहिले आएर पनि विवाह चाहिँ आधुनिक शैलीमा गरे तापनि परम्परागत फुङसुप यानि कि चालचलन, जस्तै कस्ता चालचलन, फेबेक, हेर्नुहोस् त, ढोक जस्ता चालचलनहरू चाहिँ यजनी नामाइ सुनिँदा स्टिल अझै पनि के छ, बाँकी नै छ, जस्ताको तस्तैको छ अथवा मनाउने गर्छन् भनेर दोस्रो प्याराग्राफमा यसरी दिएको छ। अब हामी लागौँ तेस्रो प्याराग्राफमा जाउँ, थर्ड प्याराग्राफमा। खाजोकिना परिवार अथवा छिनी भन्छ। छिन भनेको परिचित मान्छे, आफूले चिनेको मान्छे, चिने जानेको मान्छे अथवा यसलाई अर्को शब्दमा आनुन साराम भनेर बुझ्दा पनि हुन्छ। परिवार अथवा चिनेको मान्छे थोराखासिमेन स्वर्गीय हुनुभयो भने, बित्नुभयो भने फोथोङ प्राय सामिरिना ओइल तोङान 3 देखि 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरुम्निदाको अर्थ काजक्रिया गरिन्छ। छाङ्नेरुल छिरुदाको अर्थ काजक्रिया गर्नु। छोमुङ्गेकुन शोक व्यक्त गर्न आउने मान्छेहरू, जस्तो हाम्रो मलामी जाने अनि त्यो मानो चामलहरू लिएर जाने मान्छेहरू हुन्छन्, त्यस्ता मान्छेहरूलाई कोरियन भाषामा छोमुङ्गेक भनेर भन्छ। छोमुङ्गेक भनेको शोक व्यक्त गर्न जाने मान्छेहरू चाहिँ खमुन्सेको ओसुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्चाङे अन्त्येष्टि गरिएको अथवा काजक्रिया गर्ने ठाउँमा खास गएर थोराखासिन बुने थेहान स्वर्गीय हुनुभएको व्यक्तिको बारेमा मुङ्न्यमुल हागना, मुङ्न्यम हादा भनेको मौन धारण गर्नु, मुङ्न्यम भन्ने शब्द छ हेर्नुहोस्, मुङ्न्यमुल हागना मौन धारण गर्ने अथवा छरुलागो ढोक गरेर थोराखासिन बुने बितेको व्यक्तिको खाजोकदुरुल परिवारहरूलाई चाहिँ उइरो हाम्निदाको अर्थ सान्त्वना दिने गर्छन्। सान्त्वना, उइरो हादाको अर्थ के गर्नु, सान्त्वना दिनु। तोहान अझ थप मेन्यन प्रत्येक वर्ष छोसाङ्गी बितेको व्यक्ति पुर्खालाई चाहिँ छोसाङ भनेर भन्छौँ है। छोसाङ भनेको पुर्खा, मरेको मान्छे, बितेको मान्छे चाहिँ थोराखासिन नारुल बितेको दिनलाई चाहिँ खिल इरागो हाय, खिल भनेर भनिन्छ। मान्छे त्यो जुन दिन मरेको हो, बितेको हो, त्यो दिनलाई के भनेर भनिँदो रहेछ, खिल अथवा हामी के भन्छौँ, तिथि भनेर भन्छौँ नि होइन, बितेको मान्छेको तिथि अथवा खिल भनेर भनिन्छ। र खाजोकदुरी परिवारहरू चाहिँ छेसारुल छिनेम्निदा यो दिन के गर्ने गर्छन्, श्राद्ध गर्ने गर्छन्। छेसारुल छिनेदाको अर्थ श्राद्ध गर्नु। मान्छे बितेको प्रत्येक वर्ष बितेकै दिनमा चाहिँ छेसारुल छिनेम्निदा श्राद्ध गर्ने गर्छन्। योजुमेनुन आजकल हिजो आज आएर चाहिँ छेसाई ह्यङसिकदो श्राद्धको शैली पनि, ह्यङसिक भनेको शैली पनि थायाङवा थियो विविधीकरण भएर छुमो खिदो भन्ने शब्द छ एउटा, हेर्नुहोस् त यहाँनिर अन्तिममा छुमो खिदो भनेको स्मरण गर्ने अनि खिदो आधा भनेको के गर्नु त? प्रार्थना गर्ने, स्मरणको प्रार्थना अथवा मान्छेलाई सम्झेर गर्ने प्रार्थना। ठुमुल हागिदो हाजिमान आदि इत्यादि गर्ने गरे तापनि यजनी अझै पनि मानुन खाजङेसनन् धेरै परिवारमा चाहिँ इनारुल यो दिनलाई, इनारुल भनेको के त? यो दिनलाई चाहिँ छुङ्योहागे यगिम्निदा, यहाँनिर छुटेको रहेछ लास्टमा चाहिँ यहाँनिर अलिकति छुटेको रहेछ। यसमा चाहिँ के छ भन्दा छुङ्योहागे होला, छुङ्योहागे यगिम्निदा, यगिदा भनेको सोच्नु, यगिम्निदा है त। ल यहाँनिर अझै पनि धेरै परिवारहरूले चाहिँ मानुन खाजोकधुरी धेरै परिवारहरूले चाहिँ इनाल भनेको यो दिन अथवा मान्छे बितेको दिन अथवा तिथिको दिन, बितेको प्रत्येक वर्ष त्यो दिन चाहिँ छुङ्याहागे यगिम्निदाको अर्थ महत्त्वका साथ अपनाउने गर्छन्, लिने गर्छन् अथवा सोच्ने गर्छन् भनेर। यसरी हाम्रो च्याप्टर 27मा 한국의 특별한 날 कोरियाका विशेष दिनहरू भनेर दिएको छ। विशेष दिनहरूमा त एउटा त राज्यबाट तोकिएकै खुक्यङ्गिलहरू अथवा राष्ट्रिय दिवसहरूलाई व्याख्या गरेको छ भने अर्को चाहिँ खेइन इल्सेङ व्यक्तिगत जीवनका नि महत्त्वपूर्ण दिनहरू। महत्त्वपूर्ण दिनमा पनि तिनवटा दिनको कुरा गर्यो यसले, एउटा त थोल, अर्को ख्यरोन, त्यस्तै गरी अर्को चाहिँ मान्छे थोराखासिदा अथवा स्वर्गीय भएको दिन, यसरी व्याख्या गरेको छ। I think तपाईँहरूको लागि केही सहयोगी होला। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यहाँहरूलाई यस्तै काम लाग्ने भिडियोहरू लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा अध्ययन गर्दै गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट सेक्सनमा सोध्दै गर्नुहोला। राम्रोसँग बस्नुहोस्। Bye bye, thank you.